एउटा लाउडाको केस पर्यो हामी कहाँ, होइन, उनीहरूलाई केस पर्यो। अब नीतिगत निर्णय छ, कुरो हेर्न नपाइने भनेको छ, होइन। अब के गर्ने? अब हामीले के चाहिँ व्याख्या गऱ्यौँ भने एउटा पार्टिकुलर लाउडाको लागि, होइन, जसको चाहिने त्यो ल्याएन नहुने कुरा थियो, त्यो न्यारो बडी र वाइड बडीको दुइटैको हो, चाहिँ झन्झट झन्झट थियो, लामो छ कथा, त्यो झन्झट थियो। किन नहुने एयरप्लेनलाई त्यो चाहिने तपाईँको चाहिने फरेन करेन्सी दिन पर्दा त्यो क्याबिनेटमा गएको रहेछ, होइन। हामीले के भन्यौँ भने यो फरेन करेन्सी दिने त क्याबिनेटले होइन त, फरेन करेन्सी दिने त राष्ट्र ब्याङ्कले हो, त किन त्यो चाहिँ क्याबिनेटमा जाने, किन क्याबिनेटमा गयो, क्याबिनेटले किन निर्णय गर्यो त्यसमा? त्यस कारणले हामीले स्पष्टीकरण सोध्यौँ प्राइम मिनिस्टरलाई कि किन तपाईँ यो चाहिँ निर्णय भयो, किन यहाँ पुग्यो यो, होइन। त्यस कारणले हामीले अन्तिममा निर्णय के गर्यौँ भनेदेखि त्यसमा अरू अनुसन्धान गर्दा फेरि त्यो निर्णयको आधारमा अरूले भ्रष्टाचार गरे, भ्रष्टाचारको बेस तयार भयो। प्रधानमन्त्री स्वयंले भ्रष्टाचार गर्नु भएन,
तर त्यो निर्णयको आधारमा अरूले भ्रष्टाचार गरे।
त्यो अरू निर्णयको आधारमा अरूले भ्रष्टाचार गर्यो भनेर अरूलाई हामीले मुद्दा लगायौँ, प्रधानमन्त्रीलाई लगाएनौँ, खालि स्पष्टीकरण मात्रै सोध्यौँ। र हामीले के भन्यौँ भने प्रधानमन्त्रीज्यू तपाईँ अब सतर्क हुनुहोस् है भनेर हामीले त्यो भन्यौँ कि यस्तो किसिमको हुन्छ भनेर। जस्तै भन्यो, यो त पुरा उहाँले भने जस्तै मान्य पालामा।
गिरिजाप्रसाद कोइरालाको पालाको।